रक्तदान जीवनदान, यो नारा नसुनेका व्यक्ति कमै होलान्। यदि यो नारासँग परिचित नभएका मानिस छौँ भने पनि रगत र मानव जीवनको सम्बन्ध र यसको महत्त्वबारे सबै जानकार नै छौँ। कुनै दुर्घटनामा परेर शरीरमा रगतको कमी भएका समय होस् या अन्य कुनै कारणले रगतको मात्रा कमी भएर मानिसलाई रगतको आवश्यकता पर्छ। आन्तरिक रक्तस्राव नभएका अवस्थामा शरीरमा प्लेटलेट संख्या 20,000 भन्दा कम भएपछि बिरामीलाई रगत चढाउँदा हुन्छ, तर नेपालका अधिकांश चिकित्सकहरू 80,000 भन्दा कम हुन थालेपछि रगत चढाउन सुरु गर्छन् भन्ने गुनासो पनि बेला बखत आइरहेको पाइन्छ। रगतको पूर्तिका लागि कृत्रिम आधार अहिलेसम्म छैन। नेपालका सन्दर्भमा रगतको वितरणका लागि सरकारले आधिकारिक रूपमा जिम्मा दिएको निकाय नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित रक्त सञ्चार सेवा हो। रक्तदाताबाट रगत सङ्कलन गर्ने, त्यसको व्यवस्थापन गर्ने, प्राविधिक पक्षको जाँच गर्ने र वितरण गर्ने सम्पूर्ण जिम्मा यसै सेवाको हो।
कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ, डोनेसन कम हुन्छ, अनि डोनेसन कम हुँदाखेरि हामीले माग अनुसारले पूर्ति गर्न सक्दैनौँ। अब त्यो प्राय चाहिँ हाम्रो यो अब वैशाखबाट स्टार्ट हुन्छ, वैशाख ज्येष्ठ असार, वैशाखमा पनि राम्रै कलेक्सन हुन्छ। वैशाखमा पनि अब विभिन्न इभेन्टहरू, नयाँ वर्ष, बुद्ध जयन्ती, अब यस्तो विभिन्न कार्यक्रमहरूलाई फोकस गरेर पनि डोनेसन गरिन्छ। र अनि यो ज्येष्ठ असारतिर चाहिँ हाम्रो अलि सर्टेज हुने, असार श्रावण अनि दसैँ तिहारको टाइममा पनि अब धेरै अलि डाइभर्ट हुन्छ, घरतिर जाने बिदाको टाइम भएर त्यो टाइममा चाहिँ हाम्रो सर्टेज हामीले फेस गरिरहेछौँ।
नेपाल रेडक्रस सोसाइटी राष्ट्रिय रक्त सञ्चार सेवाका निर्देशक डाक्टर मनिता राजकर्णिकारका अनुसार काठमाडौँ उपत्यकामा शनिबारका दिन 12 देखि 15वटा स्थानमा रक्तदान कार्यक्रमहरू हुने गर्छन् र अन्य दिन 2 देखि 3वटा स्थानमा यस्ता कार्यक्रमहरू भइरहेका हुन्छन्। यस्ता विभिन्न कार्यक्रमबाट एक दिनमा 40 देखि 100 युनिटसम्म रगत सङ्कलन हुने गर्छ। पछिल्ला वर्षहरूमा अस्पतालहरूले समेत रगत सङ्कलन कार्य बेला बेलामा आयोजना गर्ने गर्छन् र बिरामीका आफन्तले समेत आवश्यक समयमा रगतदान गर्ने गरेका छन्। बिरामीका आफन्तले दिएको र अस्पतालसँग भएको रगत प्रयोग पश्चात बढी भएको रगत पुनः रक्त सञ्चार सेवामा नै पुग्ने गर्छ। यसरी फिर्ता रगत दैनिक करिब 100 युनिट हुने गर्छ। यस आँकडालाई आधार मान्दा रेडक्रससँग दैनिक सङ्कलन 100 र फिर्ता रगत 100 गरी जम्मा 200 युनिट रगत हुने गर्छ भने रगतको माग दैनिक 300 युनिट रहेको छ। यसले रगत पूर्तिको अभावको अवस्थालाई प्रष्ट देखाउँछ, तर यसको परिपूर्ति बिरामीका आफन्तहरू तथा स्वयंसेवी रक्तदाताहरूले गरिरहेको पाइन्छ। नेपालमा एक वर्षमा 1000 भन्दा बढी निजी सङ्घ संस्थाहरूले रक्तदान कार्यक्रम सञ्चालन गर्ने गरेका छन्। त्यसमा पनि 10 भन्दा बढी संस्थाले हप्तामा एकपटक यस्ता कार्यक्रमहरू गर्ने गर्छन्। रक्तदान कार्यक्रम र व्यक्तिगत रूपमा गरी वर्षमा 2 लाख भन्दा बढी व्यक्तिले रक्तदान गर्ने गरेको अनुमान छ। पहिले पहिलेको तुलनामा पछिल्ला वर्षहरूमा रक्तदाता बढ्दै गएका छन्, तर पनि रगतको माग र पूर्तिको अवस्थालाई सन्तुलन राख्न सकिएको देखिँदैन। यस्तो किन भएको होला? हामीले नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष प्रेमसागर कर्माचार्यसँग प्रश्न गरेका थियौँ।
व्यवस्थापनको लाचारीपनले गर्दाखेरि यो देखिएको समस्या मात्रै हो। हामीले भन्ने गरेको छौँ यो सेल्फ क्राइसिस हो, यो क्राइसिस होइन। मध्यरातमा तपाईँको डोनरहरू रक्तदाताहरू आइसकेको अवस्था छ भने यसको व्यवस्थापन मात्रै गर्ने हो, सम्बन्धित निकाय त्यसमा चुकिरहेको अवस्था छ।
रक्तदाताहरूले रेडक्रसको व्यवस्थापन पक्षमा सुधार ल्याउनु पर्ने आवश्यकता औँल्याइरहेका बेला निर्देशक डाक्टर राजकर्णिकार भन्नुहुन्छ, संकलन गरिएको रगतलाई सुरक्षित गरी प्रयोगमा ल्याउन अधिकतम प्रयास गरिने भएकाले व्यवस्थापनको काम राम्रो छ। सङ्कलित रगतको 2% जति रगत मात्र विभिन्न कारणले प्रयोगमा ल्याउन सकिँदैन।
अब कतिपय ठाउँमा, कतिपय रक्त सञ्चार केन्द्रमा अहिले पनि एसी नभएको, फ्यानको भरमा, कुलरको भरमा गर्दाखेरि चाहिँ कता कता यो अब टेम्परेचर म्यानेज भएन भने ब्लड हेमोलाइसिस हुन्छ र हेमोलाइसिस भयो भने ब्लड खेर जान्छ। त्यसैले अब हामी म्याक्सिमम म्यानेज गरिरहेछौँ र त्यसलाई नै जोड दिनुपर्छ। अब रक्त सञ्चारमा मात्रै नभइकन पनि इच एन्ड एभ्री हस्पिटलमा पनि जस्तो रक्त सञ्चारबाट सुरक्षित रगत, टेम्परेचर मेन्टेन गरेको रगत हामी उपलब्ध गराउँछौँ। त्यो लगेर हस्पिटलमा ट्रान्सफ्युज नहुन्जेल पनि त्यसलाई त्यसरी नै म्यानेज गर्नुपर्छ, अन्यथा फेरि हस्पिटलमै पनि त्यो हेमोलाइज हुने, काम नलाग्ने चाहिँ हुनसक्छ।
नेपाल सरकारको निर्णयबाट नेपाल रेडक्रस सोसाइटीले 2023 साल साउन 12 गतेदेखि संस्थागत रूपमा रक्त सञ्चार कार्यक्रमलाई सञ्चालन गर्दै आएको छ। सामान्य अवस्थामा नेपालमा एक दिनमा करिब 2000 जना मानिस रगतको खोजीमा रक्त सञ्चार सेवा केन्द्रमा पुग्ने गरेको अनुमान छ। नेपाल रेडक्रस सोसाइटीले 72 जिल्लामा 105वटा स्थानमा रक्त सञ्चार सेवा पुर्याउँदै आएको छ। विश्वका धेरैजसो देशमा देशको जम्मा जनसङ्ख्याको 1 प्रतिशतले रक्तदान गरेमा रगतको आधारभूत माग पुग्ने गरेको पाइन्छ। यस्तै अहिले विश्वका 57 देशमा मागको 100% रगत स्वयंसेवी रक्तदाताबाट सङ्कलन हुने गरेको छ।